बिर्सने छैनौँ जनम जनम यो प्यारो साईको।
गजलकार शुभचन्द्र राईको उत्कृष्ट चार गजलहरु। कसले भन्यो मुस्कुराइरहनु खुसी अनन्त चाहिन्छ? कसले भन्यो मुस्कुराइरहनु खुसी अनन्त चाहिन्छ? केवल सहने बानी र स्वार्थहरूको अन्त चाहिन्छ। कसले भन्यो मुस्कुराइरहनु खुसी अनन्त चाहिन्छ? खुसी हुनु भन्दै तिमीले छोडेपछि अभिनय सिक्दैछु, म अभिनय सिक्दैछु। खुसी हुनु भन्दै तिमीले छोडेपछि अभिनय सिक्दैछु। तिम्रो अघि हाँस्न पनि त अभिनय जीवन्त चाहिन्छ। केवल सहने बानी र स्वार्थहरूको अन्त चाहिन्छ। कसले भन्यो मुस्कुराइरहनु खुसी अनन्त चाहिन्छ? दुश्मनहरूले सक्ने टाढैबाट आँखा तर्नु मात्र हो। दुश्मनहरूले सक्ने टाढैबाट आँखा तर्नु मात्र हो। दुश्मनहरूले सक्ने टाढैबाट आँखा तर्नु मात्र हो। नजिकबाट छुरा धस्न पो त आफन्त चाहिन्छ। नजिकबाट छुरा धस्न पो त आफन्त चाहिन्छ। कसले भन्यो मुस्कुराइरहनु खुसी अनन्त चाहिन्छ? केवल सहने बानी र स्वार्थहरूको अन्त चाहिन्छ। तिमी त बसिनौ या राख्न सकिन मेरो जिन्दगीमा, तिमीलाई मेरो जिन्दगीमा। तिमी त बसिनौ या राख्न सकिन मेरो जिन्दगीमा। बाँकी सम्झना सुरक्षित राख्न पनि मन त चाहिन्छ। कसले भन्यो मुस्कुराइरहनु खुसी अनन्त चाहिन्छ? केवल सहने बानी र स्वार्थहरूको अन्त चाहिन्छ। दोस्रो गजल। निम्तो पत्र हातमै आएपछि नाइ पनि भन्न सकिएन। निम्तो पत्र हातमै आएपछि नाइ पनि भन्न सकिएन। हाँस्दै दिँदै शुभकामना बधाई पनि भन्न सकिएन। निम्तो पत्र हातमै आएपछि नाइ पनि भन्न सकिएन। हुन त उनकै कारणले मेरो मुटु खरानी भएको हो। मेरो मुटु खरानी भएको हो उनकै कारणले। हुन त उनकै कारणले मेरो मुटु खरानी भएको हो। प्रमाण छैन मुटु उसैले जलाई पनि भन्न सकिएन। प्रमाण छैन मुटु उसैले जलाई पनि भन्न सकिएन। हाँस्दै दिँदै शुभकामना बधाई पनि भन्न सकिएन। निम्तो पत्र हातमै आएपछि नाइ पनि भन्न सकिएन। के कारणले बगैँचाको सबै गुलाफहरू उखेलिएछन्? सबै गुलाबहरू के कारणले उखेलिएछन्? के कारणले बगैँचाको सबै गुलाफहरू उखेलिएछन्? गोडमेल पनि होइन, सरसफाई पनि भन्न सकिएन। गोडमेल पनि होइन, सरसफाई पनि भन्न सकिएन। निम्तो पत्र हातमै आएपछि नाइ पनि भन्न सकिएन। हाँस्दै दिँदै शुभकामना बधाई पनि भन्न सकिएन। अर्कोले गुलाब दिँदै हातै समातेर प्रस्ताव गरेछ। अर्कोले गुलाब दिँदै हातै समातेर प्रस्ताव गरेछ। आफूले मनको कुरा हात नसमाई पनि भन्न सकिएन। आफूले मनको कुरा हात नसमाई पनि भन्न सकिएन। निम्तो पत्र हातैमा आएपछि नाइ पनि भन्न सकिएन। हाँस्दै दिँदै शुभकामना बधाई पनि भन्न सकिएन।
तेस्रो गजल। खै कुन उद्देश्यले आफ्नै साथीले छुरी देखायो? मलाई आफ्नै साथीले छुरी देखायो। खै कुन उद्देश्यले आफ्नै साथीले छुरी देखायो? क्षितिज चिनायो र आकाशसँगको दूरी देखायो। खै कुन उद्देश्यले आफ्नै साथीले छुरी देखायो? म त आफै मुटुमा तरबार बोकेर हिँडेको मान्छे, म आफ्नै मुटुमा तरबार बोकेर हिँडेको मान्छे, उसले तर्साउनु केवल गर्दनमा खुकुरी देखायो। खै कुन उद्देश्यले आफ्नै साथीले छुरी देखायो? खै उसलाई जिन्दगी वा उज्यालो मन परेन, उसलाई जिन्दगी वा उज्यालो मन परेन। खै उसलाई जिन्दगी वा उज्यालो मन परेन। पुतलीले टुकी अगाडि खुब चुरीफुरी देखायो, पुतलीले टुकी अगाडि खुब चुरीफुरी देखायो। खै कुन उद्देश्यले आफ्ना साथीले छुरी देखायो? क्षितिज चिनायो र आकाशसँगको दूरी देखायो। इमान्दार भई परिश्रमले कमाएको कामै छैन। यहाँ इमान्दार भई परिश्रमले कमाएको कामै छैन। हेर भनी मलाई उदाहरणमा माहुरी देखायो। इमान्दार भई परिश्रमले कमाएको कामै छैन। हेर भनी मलाई उदाहरणमा माहुरी देखायो। खै कुन उद्देश्यले आफ्नै साथीले छुरी देखायो? क्षितिज चिनायो र आकाशसँगको दूरी देखायो। चौथो गजल। यता ऋण काटेर उता बचत गर्नु छैन, उता बचत गर्नु छैन। यता ऋण काटेर, यता ऋण काटेर उता बचत गर्नु छैन। जे हुनुभयो चिन्ता हर बखत गर्नु छैन। यता ऋण काटेर उता बचत गर्नु छैन। मैले हिँड्दा खुट्टाको बेजत भयो रे, मैले हिँड्दा खुट्टाको बेजेत भयो रे, गतिहीन भई खुट्टाको इज्जत गर्नु छैन। यता ऋण काटेर उता बचत गर्नु छैन। जे हुनुभयो चिन्ता हर बखत गर्नु छैन। जंगल मलाई यस कारण प्यारो लाग्छ, जंगल मलाई यस कारण प्यारो लाग्छ, जंगल मलाई यस कारण प्यारो छ। मैले बगैँचा र फूलको संगत गर्नु छैन। यता ऋण काटेर उता बचत गर्नु छैन। जे हुनुभयो चिन्ता हर बखत गर्नु छैन। ढुङ्गा हुँ, ढुङ्गा हुँ म ढुङ्गा हुँ म, रहनु छ भगवान नबनाऊ। ढुङ्गा हुँ म, रहनु छ भगवान नबनाऊ। यो जिन्दगीमा मन्दिरमा खपत गर्नु छैन। यो जिन्दगी मन्दिरमा खपत गर्नु छैन। ढुङ्गा हुँ म, रहनु छ भगवान नबनाऊ। यो जिन्दगी मन्दिरमा खपत गर्नु छैन। यता ऋण काटेर उता बचत गर्नु छैन। जे हुनुभयो चिन्ता हर बखत गर्नु छैन। अहिले तपाईहरूले सुन्नुभयो खोटाङ्गे गजलकार शुभचन्द्र राईको चारवटा गजलहरू। अन्य स्रष्टाहरूको गजल सुन्नको लागि र विभिन्न साहित्यिक सिर्जनाहरू सुन्नको निम्ति हाम्रो युट्युब च्यानल साइनो टिभीलाई सब्सक्राइब गरिदिनुहोला। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भनेदेखि लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोला। यो अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट म प्रमोद श्रेष्ठ बिदा हुन चाहन्छु। नमस्कार।